Bought means CP. Question number 4 given CP is equal to RS 4,20,000. A number, write the cost of car in scientific notation. हामीले यो कस्टलाई केमा लेख्ने? साइन्टिफिक नोटेसनमा। साइन्टिफिक नोटेसन कस्तो हुन्छ? Cost of car in scientific notation. Scientific नोटेसनमा के हुन्छ बाबुहरू? त्यो नम्बर लेख्ने 420। पोइन्ट कहीँ छैन भने कहाँ छ? अन्तिममा। यो पोइन्टलाई यहाँबाट उठाएर कहाँ पुर्याउने? पोइन्टभन्दा अगाडि कतिवटा नम्बर छोड्ने? एउटा। यो पोइन्टलाई यहाँबाट उठाएर यो ठाउँ पुर्याउने। ठिक छ? यसको अगाडि के थियो? आरएस। यसको के हुने भयो? 4.2 इन्टु के लेख्ने? 10। कति स्टेप सार्यौँ? 1 2 3 4 5। कति लेख्ने? कतातिर सार्यौँ? लेफ्ट सारेपछि कुन साइन हुन्छ? लेख्नु पर्दैन, प्लस लेख्नु। राइट सारेको भए के लेख्न पर्थ्यो? माइनस। ए नम्बरको आन्सर। बीमा के सोध्यो? If the car consumes 20 liter of petrol in 4 days, how many liters of petrol does it consume per month? यो चाहिँ प्रोपोर्सनबाट, कुनबाट हो क्वेसन? प्रोपोर्सनबाट। एकतिर पेट्रोल छ, बी नम्बरमा एकतिर पेट्रोल, अर्कोतिर के छ? डेज। एकतिर पेट्रोल अर्कोतिर डेज। पेट्रोल कति हुँदा? सबले क्वेसन नम्बर 4 हेर्ने है। पेट्रोल 20 लिटर हुँदा कति दिन चल्छ? पेट्रोल पनि केमा छ? लिटरमा, हैन? पेट्रोल 20 लिटर हुँदा दिन कति हुन्छ? 4। अब कति दिन चलाउन भनेछ? 1 मन्थ। 1 मन्थमा कति दिन हुन्छ? 30 डेज। एक्स, यो कुन प्रोपोर्सन हो? डाइरेक्ट कि इन्डाइरेक्ट? तेल धेरै भयो भने धेरै दिन चल्छ, धेरै तेल भयो भने धेरै दिन चल्छ, थोरै तेल भयो भने कुन प्रोपोर्सन भयो? Direct proportion. कुन प्रोपोर्सन? अब हामीले के गर्ने यहाँ? This is direct. Direct प्रोपोर्सनमा कस्तो मल्टिप्लाई हुन्छ? Cross multiply. यसले यसलाई, यसले यसलाई। हामीले के लेख्न पायौँ? डाइरेक्ट प्रोपोर्सन हो भने कस्तो मल्टिप्लाई? क्रस। यसले यसलाई, यसले यसलाई। X into 4 is equal to 20 into 30। ठिक छ? यो 4 यता मल्टिप्लाईमा छ, यता जाँदा x is equal to 20 into 30 कति भयो? 600 divide by 4। X is equal to 150। कति पेट्रोल चाहिन्छ? 150 लिटर पेट्रोल चाहिन्छ। अब हामीले के लेख्ने? Therefore 150 liter petrol consume in 1 month. एक महिनामा कति लिटर पेट्रोल खर्च हुन्छ? 150 लेख्नै पर्छ। सी नम्बर, सी नम्बरमा छ एउटा क्वेसन, सिम्प्लिफाई। Simplify root 32 minus root 8 minus root A plus root 36। यो कुन रुट हो? यसलाई कुन रुट भनिन्छ? Square root. कुन रुट? स्क्वायर रुटमा यसलाई फ्याक्टराइज गर्ने हो। फ्याक्टराइज गरेर दुई दुईवटाको जोडी जसको बन्छ त्यसलाई बाहिर निकाल्ने। जस्तै 32लाई फ्याक्टराइज गर्ने हो भने 2 16 भयो। 16लाई एकैचोटि यदि गर्ने हो भने 16 स्क्वायर नम्बर हो कि होइन? 16 भनेको के हो? 4 इन्टु, यसरी पनि गर्न पाइयो यदि हामीलाई आउँछ भने है। यदि हामीलाई भने यहाँबाट को बाहिर निस्किन्छ? 4 बाहिर निस्किन्छ, 2 भित्रै बस्छ। जसको जोडी बन्यो त्यो कहाँ निस्किन्छ? बाहिर। यदि हामीलाई यसरी आउँदैन कुन स्क्वायर नम्बर हो भन्ने कुरा हामीलाई गाह्रो लाग्छ भने हामीले के गर्ने? यसलाई फेरि कतिले गर्ने? 2ले। 2 8 जा, 2 4 जा, 2 2 जा। अनि ल र 32 को ठाउँमा के राख्ने? 2 into 2 into 2 into 2 into 2। कतिवटा 2 भयो? 5वटा 2 भयो। अनि त्यसपछि माइनस, यसै गरी 8 लाई गर्दा यही छ है 8 को। 8 पछि के आछ? 2 into 2 into 2, 2 into 2 into 2 plus 36 लाई गर्दा यदि हामीलाई आउँछ भने 6 इन्टु 6 हो, हो कि होइन? आउँदैन भने त्यसलाई पनि यसै गरी के गर्ने? फ्याक्टराइज गर्ने। 36 भनेको 6 इन्टु 6 हो कि नै? यदि कुनै त्यस्तो नम्बर पाउँछ भने डाइरेक्ट पनि गर्न पायो है। 36 भनेको 6 इन्टु होइन भने यो तरिकाले फ्याक्टराइज गर्ने। यदि थाहा पाइएन, आफूलाई गाह्रो लाग्यो भने पहिला केले गर्ने? 2ले, त्यसपछि 3ले, त्यसपछि 4ले, जे जेले जान्छ गर्ने। यहाँबाट यो 2 को जोडी भयो, यो 2 को पनि जोडी भयो। जसको जोडी भयो त्यस जोडी मध्येबाट एउटा बाहिर निस्किन्छ। यो दुईटा 2 मध्ये कतिवटा बाहिर निस्कियो? पहिला यो दुईटा मध्ये एउटा, फेरि यो दुईटा मध्ये भित्र रुट 2 माइनस यहाँ के निस्क्यो बाहिर? एउटा बाहिर निस्कियो, एउटा भित्र बस्यो। यहाँबाट दुईटा छन्, जोडी छ, बाहिर निस्कियो, भित्र कोही पनि बसेन भने प्लस 6। यो दुईटासँग रुट छ, योसँग रुट छैन। 2 2 जा root 2 minus 2 root 2 plus यो रुट 2 र रुट 2 यसलाई घटाउन मिल्छ। 6लाई अब यिनीहरूसँग न जोड्न मिल्छ न घटाउन मिल्छ। यस्तो जस्तै मानौँ यहाँ के छ? 4x minus 2x plus 6। यो थाहा पाउनु भयो नि? 4x बाट कसलाई घटाउन मिल्छ? तर यसलाई घटाउन जोड्न पनि।
किन? यिनीहरू कुन टर्म हुन्? लाइक टर्म। यो लाइक टर्म होइन, ठिक छ। त्यस्तै सेम रुट सेम रुटवाला लाइक टर्म हुन्, योसँग रुट छैन, त्यही भएर यो लाइक टर्म होइन। 4 रुट 2बाट 2 रुट 2 घटाउँदा कति बच्यो? 2 रुट 2। 4x बाट 2x घटाउँदा कति बच्छ? त्यस्तै 4 रुट 2बाट 2 रुट 2 घटाउँदा के बच्यो? 2 रुट 2 प्लस। अब यहाँ अलिकति मिल्ने भनेको यहाँ कमन लिन पाइन्छ, अरू त केही पनि गर्न सकिन्न है। यो बाहिरको 2 र यो 6 मा पनि एउटा 2 छ कि नै? 2 इन्टु 3। यो 2 र यो 2 के गर्न मिल्छ? कमन लिन मिल्छ। कमन लिएपछि के लगाउने? के बच्यो यता? 2 बच्यो कि रुट 2 प्लस यता के बच्यो? 6 कि 3? यो 2 र यो 2 बाहिर गयो, 6 मध्येको एउटा के बच्यो? यसको हामीले के फाइन्ड गर्न पर्नेछ? HCF। यो एन्ड अथवा कमा युज हुन्छ, त्योभन्दा पहिलाको भ्यालुलाई फर्स्ट एक्सप्रेसन, त्यसपछिको भ्यालुलाई सेकेन्ड एक्सप्रेसन। यहाँ फर्स्ट एक्सप्रेसन के आयो? First expression a square minus 4b square, a square minus b square को फर्मुला थाहा छ? के हो formula? A plus b a minus b, a plus b a minus b, ठिक छ। अब यहाँ ए त ए को स्क्वायर हो, बी मा पनि स्क्वायर छ, तर यहाँ बी सँग जुन यो 4 छ, 4 को स्क्वायर, 4 कतिको स्क्वायर हो? 4 2 को स्क्वायर हो। हामीले 2 लेख्ने, बी लेख्ने, 2 को स्क्वायर र बी को स्क्वायर दुईटैलाई लगेर कहाँ राखिदिने? बाहिर। 4 कतिको स्क्वायर हो? बी कतिको स्क्वायर हो? बी को, ठिक छ। अब a plus b a minus b, एकचोटि यो दुईटैलाई प्लस गर्ने, अर्कोचोटि दुईटैलाई माइनस गर्ने। के हुने भयो? A plus 2b a minus 2b। First expression सकियो। अब कुन एक्सप्रेसन? Second expression. Second एक्सप्रेसनमा के छ? A square plus ab minus 6b square, a square plus ab minus 6b square. यो मिड टर्म फ्याक्टराइजेसनबाट छ। कुन टर्म? पछाडि नम्बर कति छ? पछाडिको नम्बर कति छ? 6। 6 लाई दुई टुक्रा पार्ने, 6 लाई, अनि यहाँ नम्बर कति छ? केही छैन भने के छ? 1। त्यो ठाउँमा नम्बर कति छ? केही छैन भने 1। मल्टिप्लाई गर्दा 6 आउने, घटाउँदाखेरि 1 आउने। यसलाई हामीले यसरी लेख्थ्यौँ हैन, ए स्क्वायर प्लस अनि ब्राकेट, त्यसपछि एबी माइनस, ब्राकेटमा कुन साइन राख्ने? किन? यसको अगाडि कुन साइन छ? ब्राकेटमा पनि कुन साइन राख्ने? माइनस। माइनस गरेर कति आउनु पर्ने? 1। त 6 लाई दुई टुक्रा पार्ने, 2 3 जा 6, 3 माइनस 2 1, 3 माइनस 2। यहाँ के लेखिदिने? ठुलो अगाडि सानो पछाडि। A square plus 3 into AB, 3 AB minus 2 into AB minus 6 भनेको के हो? 2 इन्टु 3 इन्टु बी स्क्वायर, ठिक छ।
अब दुई दुईवटामा कमन लिने, दुई दुईवटामा, यो दुईटामा कमन लिने अनि यो दुईटामा कमन लिने। यो दुईटामा के कमन छ? यहाँ ए छ, यहाँ पनि, यहाँ कतिवटा ए छ? यहाँ कतिवटा ए कमन आउँछ? थोरै भ्यालु कमनमा आउँछ है। दुईटा मध्ये जोसँग कम छ त्यो भ्यालु केमा आउँछ? कमन। कम भनेको कमन, ठिक छ। ए आयो, दुईवटा थियो, यता कति बच्यो? एउटा ए बच्यो, प्लस यता के बच्यो? ए त बाहिर गइसक्यो, के बच्यो? 3 र बी, माइनसको। अनि यता हेर्नुहोस् के कमन छ? 2 कमन छ। अनि ए यता छ, यता भने ए कमन छैन। बी यता पनि छ, यता एउटा छ, यता अनि कतिवटा कमन आउँछ? एउटा बी आयो। के बच्यो यता? ए बच्यो। ब्राकेटको अगाडि माइनस लिँदा यो साइन केमा हुन्छ? साइन चेन्ज हुन्छ हैन? प्लस के बच्यो यता? 3। अनि अर्को के बच्यो? बी स्क्वायर मध्ये एउटा कहाँ गयो? के बच्यो? B. A plus 3b अनि अर्को ए माइनस 2b। अब हामीले के फाइन्ड गर्नुपर्ने? एचसीएफ। यहाँ के गर्यौँ हामीले? यो मिलेको ब्राकेट र मिलेको ब्राकेट फेरि के आयो? कमन। कमन लिने बित्तिकै फेरि के लाउनु पर्ने? ब्राकेट। यता के बच्यो? यता के बच्यो? Minus 2b। Therefore HCF बराबर कुन मिल्यो यो दुईटामा? ए माइनस 2b र ए माइनस जुन मिल्यो त्यसैलाई के भनिन्छ अरे? HCF answer. 8 को B, for what value of y, y square minus y minus 6 becomes 0। यो 0 हुनलाई y को भ्यालु के हुनु, कति हुनुपर्छ भन्ने कुरा सोधेछ हैन। अब यसमा हामीले गर्ने भनेको this is quadratic equation. कुन इक्वेसन हो? क्वाड्रेटिक इक्वेसन हो। अब यसलाई सल्भ गर्दाखेरि हामीले यो y square minus y minus 6 यो त लेख्यौँ, बिकम्स 0 भनेको हामीले डाइरेक्ट के लेखिदिन्छौँ? Is equal to 0। यसको भ्यालु 0 हुनलाई y को ठाउँमा कति हुनुपर्छ भन्ने कुरा हामीलाई सोधेको छ। यसको भ्यालु के हुनलाई? 0 हुनलाई। यसमा आन्सर कतिवटा आउँछन्? दुईटा। यहाँ पनि हामीले के गर्नु पर्यो? फ्याक्टराइज। y square लेख्यौँ माइनस के लेख्ने? ब्राकेट y अनि माइनस 6। यो पछाडि जिरोसँग हामीलाई कुनै मतलब छैन, केही डराउने होइन, यो अन्तिममा काम लाग्छ, अहिले यसको कुनै अर्थ छैन सुरुमा गर्ने बेला। कुन साइन हुन्छ यहाँ भित्र? माइनस। किन? 6सँग माइनस छ हैन। यहाँ के हुने भयो? कति ल्याउनु पर्ने माइनस गरेर? 1। 6लाई 3 2 जा हैन, अघि गरिसक्यौँ त्यही हो। 3 minus 2 y square minus 3y plus minus minus plus minus 6 is equal to, यो 6 को ठाउँमा पनि के लेख्न पाइयो? 2 इन्टु 3।
अब के गर्न पाइयो? के गर्ने अब? कति कतिवटामा? सुरुको दुईटामा र अन्तिम दुईटामा के लिने? यो दुईटामा के कमन छ? Y Y। के बच्यो? Y minus 3। के कमन छ? 2 कमन छ। Y minus 3। के कमन आउँछ अब? ब्राकेट सेम छ, सेम ब्राकेट के आउँछ? कमन। Y minus 3 अनि y plus 2 is equal to 0। अब बल्ल यो 0 भए हामीले फ्याक्टराइज यहाँसम्म गर्थ्यौँ। जिरोको काम अब बल्ल आउँछ। जिरोको काम आइदर अर गर्नुपर्छ है, आइदर अर। यसले के भनेको कि यो ब्राकेट 0, यो दुईटा मध्ये कुनै एउटा भ्यालु के भयो, चाहे यो ब्राकेटको भ्यालु 0 होस् चाहे यो ब्राकेटको भ्यालु 0 होस्, भने यो भ्यालु के हुन्छ रे? 0। जिरोले मल्टिप्लाई गर्दा सबैलाई त्यसले के बनाइदिन्छ? 0। Y plus 2 is equal to 0। Y is equal to के छ? माइनस 3 उता जाँदा यहाँ y is equal to के आउँछ? प्लस 2 उता जाँदा माइनस 2। Y को कतिवटा भ्यालु आयो? दुईटा। के के? Therefore y is equal to 3 or minus 2 answer.